हिजो राति म दुधेदेखि शिवगञ्ज आउँदाखेरि चाहिँ बाटोको खाल्टोमा परेर झन्डै नहरतिर खसेँ। किनभने हाम्रो शिवगञ्जदेखि दुधे जाने बाटो चाहिँ एकदमै खराब अवस्थामा छ। बाटैभरि खाल्टै खाल्टो छ अनि यो वर्षा महिनामा खाल्टोहरूमा पनि एकदमै पानी जमेको छ र बाटो चाहिँ एकदमै साँघुरो र सानो पनि छ र त्यही सानो बाटोमा चाहिँ ठुलो ठुलो गाडीहरू चल्ने गर्छ, जस्तै बस, टिप्परहरू। अनि ठुलो गाडीहरू चाहिँ बाटोमा चल्यो भने आफूलाई बाइकवालालाई यसरी साइडतर्फबाट जानुपर्छ र साइडमा भने बाटोको एकदमै खाल्टै खाल्टोहरू छ र त्यही खाल्टोमा परेर लडिन्छ, एक्सिडेन्ट भइन्छ। अनि यो शिवगञ्ज दुधे बाटो चाहिँ कहिलेसम्म यस्तै रहन्छ त? अब हुन त यो बाटो एकदमै चल्ती बाटो हो, यहाँ दिनमा लाखौँ मान्छेहरू आवत जावत गरिरहेका हुन्छन्, तर बाटोको अवस्था भने यस्तो छ। अनि नेपालमा बाटोहरूको अवस्था चाहिँ यस्तो छ। अनि यही देशमा चाहिँ फेरि ट्राफिक नियम तोड्यो भने चाहिँ एकदमै लाखौँ, 1.5 लाख, 50,000 जुर्माना लाग्ने अरे। अनि हामी जनताहरू पनि बाटोमा फ्रीमा त हिँडेको छैनौँ। वर्षौँ पछि हामीहरू 15,000, 20,000, 10,000 कर तिर्ने गर्छौँ र कर ढिलो भयो भने एकदमै फाइन पनि तिर्ने गर्छौँ। अनि त्यसपछि चाहिँ बाटो सरकारले यस्तो दिएको छ। हामीले तिरेको करको पैसा कहाँ जान्छ त? यस्तै खटेरा दोग्ला बाटोको लागि हामीले पैसा तिरेको हो त? होइन नि। अब नगरपालिकाको मान्छे, नेताहरू त एकदमै चिल्लो गाडीमा हिँड्छन्, उनीहरूलाई त खाल्टो छ के छ त्यति थाहा हुँदैन। तर हाम्रो त गाडी छैन, हामी जनताहरूको, हामीलाई त बाइक साइकलमा हिँड्नुपर्छ। अनि बाइक साइकलमा हिँड्दाखेरि चाहिँ यस्तो खाल्टोमा परेर लड्न सकिन्छ। अनि गाउँतिरको सानतिनो बाटोहरू त लु बनेको छैन, लु त्यो कहिले बन्छ त्यो पनि थाहा हुँदैन। तर यो हाम्रो मेन सडक त यो बन्नुपर्ने हो नि। अब लाखौँ मान्छेहरू यहाँ हिँडडुल गरेको हुन्छ। अब हाम्रो शिवगञ्ज दुधे रोड चाहिँ तलको सबै गाउँहरूलाई जोडेको हुन्छ। अनि त्यही बाटो चाहिँ यस्तो अवस्थामा छ। र यस्तो सामाजिक समस्यामा चाहिँ सबैजनाले आवाज उठाउनु जरुरी छ। अब तपाईँहरूले त आवाज उठाउनु हुँदैन, मैले आवाज उठाएको छु र यो आवाजलाई सेयर गर्ने काम चाहिँ तपाईँहरूको हो। र यो हाम्रो बाटो चाहिँ छिटोभन्दा छिटो बन्नुपर्ने हो। हस् त, धन्यवाद।